यो इलाहाबाद हो। हामी इलाहाबादमा चाहिँ अहिले हिँडिराखेको छौँ होइन। एकदमै रमाइलो भइरहेको छ इलाहाबाद चाहिँ। यो हामीसँग चाहिँ यहाँ हुनुहुन्छ यो अटो चालक चाहिँ दाइ, उहाँले नेपाली त अलिअलि बुझ्नुहुँदो रहेछ, बोल्न जान्नुहुँदो रहेछ। मैले उहाँलाई नेपाली पनि सिकाइराखेको छु होइन। यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ? यी जग्गा के बोलता है?
ये सिविल लाइन है।
Civil line. कितना दूर है अभी तक हम पहुंचने के लिए?
अभी 12 किलोमीटर है।
12 किलोमीटर। अब ये रास्ता में जो जो चीज देख रहा है ना, इम्पोर्टेन्ट चीज, मेडिकल कलेज और टूरिज्म एरिया, वो आप बोल दीजिए ना।
वो यहाँ नहीं है,
नहीं है। जस्तो उस साइड में ये क्या है? ये विज्ञान संकाय।
कॉलोनी है ये सब।
यहाँ विज्ञान संकायको चाहिँ इलाहाबाद विश्वविद्यालय रहेछ होइन। अनि पछाडिपट्टि हाम्रो अजिता दिदी हुनुहुन्छ। अनि यो चाहिँ पछाडि उता फर्किनु भएको चाहिँ हाम्रो किशोर दाई हो। किशोर दाई आए।
हेलो।
किशोर दाई आए। यी चोक चाहिँ के बोलता है? चोकको यी चोकको के बोलता है?
पता नहीं।
ये कसका शालिग है?
सुभाष
सुभाष नेहरू का हो, सुभाष नेहरू। अब इन्डियाको एकजना चाहिँ चर्चित नेता, तपाईँहरूले पनि सुन्नुभएको छ, चिन्नुभएको छ, हामीले पनि चिनिराखेका छौँ होइन। उहाँको चाहिँ शालिग हो यो। म तपाईँहरूलाई त्यो शालिग चाहिँ यसो देखाइदिइराखेको छु होइन। यो छु, म तपाईँहरूलाई अगाडिपट्टिको पनि सिन देखाउँछु। यसरी ऐनामा पनि हाम्रो चाहिँ सिन हेर्न पाइन्छ होइन। टक्क यसरी ऐनामा देखाइराखेको छु भने अगाडिपट्टिको सिन हो। यो इलाहाबाद हो। इलाहाबादको चाहिँ मेन चाहिँ भनौँ न यो रोड प्रयागराज, प्रयागराज चाहिँ इलाहाबाद चाहिँ
प्रयागराज है, प्रयाग। नहीं, पहले था, अब नहीं।
ए अब नै हो। अघि उताको चाहिँ इलाहाबाद थियो भने अब हामी प्रयागराजमा लाग्यौँ। यो चाहिँ प्रयागराज हो होइन। इन्डियाको निकै नै चर्चित ठाउँ हो प्रयागराज। म योभन्दा अगाडि पनि एकचोटि आएको थिएँ प्रयागराज चाहिँ, भनेको झरेर त्यस्तो चाहिँ डुलिने ठाउँहरू चाहिँ यो बाटो भएर प्रयागराजको धेरै लामो समय बाटो भएर चाहिँ म हिँडेको छु। हैदराबाद जाने क्रममा चाहिँ उता बनारसबाट चाहिँ प्रयागराजको बाटो आएर हामी चाहिँ उता हैदराबाद चाहिँ गएका थियौँ। म तपाईँलाई देखाइराखेको छु त्यो सिनहरू चाहिँ। नेपाल अब जुन नेपालको छिमेकी राष्ट्र भारत, उतापट्टि फेरि ठुलो चाहिँ छिमेकी राष्ट्र चीन छ। दुवै राष्ट्रहरूले विकासमा ठुलो फड्को मारेका छन्, आर्थिक रूपमा पनि ठुलो फड्को मारेका छन्। तर त्यो स्तरमा नेपाल जान सकेको छैन। हामी चाहिँ भारतमा सबै देखाइराखेका छौँ। पक्कै पनि दुई छिमेकी राष्ट्रहरूबाट नेपालले धेरै कुरा सिक्नुपर्ने अनि धेरै कुरा चाहिँ सहकार्य गर्नुपर्ने देखिन्छ। पक्कै पनि दुईवटा राष्ट्रहरूसँग एक खालको सहकार्य गर्ने हो भने नेपाल पनि यही रफ्तारमा सँगसँगै चाहिँ अगाडि बढ्न सक्छ भन्ने हामीले अपेक्षा गर्न सक्छौँ। किनभने चाहिँ यो जुन ढङ्गको विकास छ हामी देखिरहेका छौँ, बाटोघाटो त्यही ढङ्गको व्यवस्थित छ, फराकिलो छ, हरियाली छ होइन। हामीले चाहिँ देखिराखेका छौँ, देखाइराखेका छौँ तपाईँहरूलाई पनि। सो यो चोक हो, के चोक भन्छ यसलाई? यसलाई के चोक भन्छ?
मेवाल।
उहाँ चाहिँ हामीलाई अटो चालक हाम्रो निकै नै मिजासिलो हुनुहुन्छ, रमाइलो हुनुहुन्छ।
ये महाराणा प्रताप
त्यहाँबाट अब तपाईँलाई म देखाइरहेको छु, यसरी चाहिँ हाइवेहरूमा जानको लागि यसरी चाहिँ ठुल्ठुलो होर्डिङ बोर्डहरू पनि छ होइन, देखिन्छ भने। अब यतापट्टि अर्को ठुलो चोक, यो चोक हो, त्यहाँ शालिग पनि छ। म तपाईँलाई यो पनि देखाइरहेको छु भने। ओ कसका शालिग था हो? ऊ कसका शालिग था?
महाराणा प्रताप थे।
राणा प्रताप हो, ऊ राणा प्रतापका चाहिँ शालिग हो भनेर उहाँले जानकारी गराइराख्नु भएको छ। एकदमै रमाइलो छ यो ठाउँ प्रयागराज। दृश्य तपाईँहरूलाई देखाइराखेको छु। यदि तपाईँहरू पनि कुनै बेला इन्डिया घुम्न आउनुभयो भने प्रयागराज नछुटाउनु होला। प्रयागराज पनि एउटा घुम्नै पर्ने सिटीका रूपमा रहेको छ। चर्चित प्रख्यात ठाउँ हो यो, धार्मिक रूपबाट नै उत्तिकै प्रख्यात रहेको छ। र तपाईँहरूलाई हामीले यो प्रयागराजको चाहिँ अगाडिको दृश्य देखाइरहेका छौँ। इन्डियामा चाहिँ सडकहरूमा पनि यसरी को कता जाने ठाउँमा पनि जान सक्छौँ। यहाँको सडक सञ्जाल यति राम्रो, यति व्यवस्थित छ कि कुनै पनि सडकबाट हिँडेपछि हामी कहाँ जान खोजेको हो, एक एउटा सडक अर्को सडकसँग चाहिँ कनेक्सन छ। हामी जता हिँडे पनि हामी इन्डियाको जुनसुकै कुनामा पनि पुग्न सक्छौँ भनेको हरेक चाहिँ राष्ट्रिय राजमार्गहरू एक अर्कामा चाहिँ क्रस छन् अथवा जोडिएका छन् र हामी त्यो एउटा राष्ट्रिय राजमार्ग चाहिँ समातिसकेपछि अथवा त्यो राजमार्गमा हिँडिसकेपछि हामी इन्डियाको कुन ठाउँ जाने हो, दिल्ली, आगरा, त्यसपछि गएर चाहिँ अब कन्याकुमारीदेखि लिएर कलकत्ता होइन, अब मुम्बई कता जाने हो, यी सबै चाहिँ बाटोहरू चाहिँ जान सकिन्छ, समात्न सकिन्छ एउटा नेसनल हाइवे समातिसकेपछि। त्यो खालको चाहिँ सडक सञ्जाल पनि यहाँ रहेको छ भने तीव्र गतिमा अझै सडकहरू विस्तार गरेको हामीले देखिराख्यौँ। लामो लामो चाहिँ लामो भनेको झन्डै 7-8 किलोमिटर लामोसम्मको पनि फ्लाइ ब्रिजहरू चाहिँ बनिराखेको, ओभरहेडहरू बनिराखेको हामीले देखिराखेका छौँ। यो कसरी सम्भव भयो होला भन्ने खालको जस्तो सडक निर्माण पनि भइराखेको हामीले देखिराखेका छौँ। त्यसो गर्दाखेरि चाहिँ हामीले भन्न सक्छौँ भारतले पनि आर्थिक विकासमा, भौतिक विकासमा निकै नै ठुलो फड्को मारिराखेको छ। मैले अघि पनि भने, त्यसो हुँदाखेरि दुई ठुला छिमेकी राष्ट्रबाट नेपालले पक्कै पनि सिक्नुपर्छ, सहकार्य गर्नुपर्छ र जुन ढङ्गको दुईटा राष्ट्रहरू विकासको रफ्तारमा अगाडि बढिराखेका छन् तिनीहरूलाई पछ्याउनु पर्छ नेपालले अब भन्ने लाग्छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्न नबिर्सनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब अनि फलो पनि गरिदिनु होला। ल अहिलेलाई भने यो भिडियो यहीँ सक्छु है त।